दर्शकवृन्द, जय श्री कृष्ण, प्रणाम। ओम जपा कुसुम संकाशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरं। ओम घृणि सूर्याय नमः। आज हामीले एउटा यस्तो भिडियो लिएर आएका छौं जुन सूर्यको राशि परिवर्तन अनि त्यसको प्रभावको बारेमा रहेको छ। सूर्यनारायणको यो राशि परिवर्तनको प्रभाव विभिन्न राशि अनुसार कस्तो फल दिनेछ 12वटै राशिका जातकहरूलाई भन्ने बारेमा सम्पूर्ण जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो युट्युब च्यानल ज्योतिष सेवा सदनलाई लाइक, फलो तथा सब्स्क्राइब गरिदिनुहोला। आफ्ना आफन्त स्वजनहरूकोमा पुर्याउनको लागि यो भिडियोलाई बढी भन्दा बढी शेयर समेत गरिदिनुहोला। दर्शकवृन्द, सूर्यनारायणले लगभग एक महिनाको समय लगाएर आफ्नो एउटा राशिबाट अर्को राशिसम्मको यात्रा तय गर्दछन्। 2077 साल श्रावण 1 गतेका दिन नेपाली पञ्चाङ्ग अनुसार रातको 10:47 सूर्य ग्रह बुधको राशि मिथुनबाट चन्द्रमाको राशि कर्कटमा प्रवेश गर्दैछन्। सूर्य ग्रह जन्मकुण्डलीका ग्रहहरूमध्ये सबैभन्दा प्रभावशाली ग्रह मानिन्छ। यो ग्रह आत्मा, पिता, मान सम्मान, नेत्र, सरकारी जागिर आदिको कारक ग्रहको रूपमा मानिन्छ। यदि जन्मकुण्डलीमा सूर्य कमजोर वा खराब अवस्थामा छ भने पितासँगको सम्बन्धमा नराम्रो, मान सम्मानमा बाधा, आँखामा समस्या, मुद्दा मामला आदि पर्न सक्ने, सरकारी जागिरमा बाधा हुने, आफ्नो तेज कमजोर हुने आदि अवस्था हुन्छन् भने यदि जन्मकुण्डलीमा सूर्य उच्चको वा बलवान अवस्थामा छन् भने तपाईलाई मान सम्मानमा उच्च वृद्धि, पितासँगको सम्बन्धमा सुमधुर, सरकारी जागिर प्राप्त हुने तथा जागिरदारहरूको लागि प्रमोसन मिल्ने आदि जस्ता फलहरू प्राप्त हुन्छन्। सूर्यको यो गोचर भाद्र 1 गतेसम्मको लागि कर्कट राशिमा रहनेछ। यो अवधिमा सूर्यले आफ्ना मित्र चन्द्रमाको घरमा रहँदा सबै राशिहरूलाई कस्तो कस्तो प्रभाव पार्नेछन् त, आउनुहोस् यस बारेमा जानौँ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि यो महिना अत्यन्तै प्रभावशाली महिना रहनेछ। चन्द्र कुण्डली अनुसार दर्शकवृन्द, हामीले यो सबै राशि फलहरू सबै राशिको लागि चन्द्र कुण्डलीको आधारमा अथवा राशिको आधारमा भनेका छौँ। तपाईँको जुन राशिमा चन्द्रमा रहेको छ त्यसलाई लग्न मानेर हामीले राशिको आधारमा यो भविष्यवाणी अर्थात् भनौँ यो विश्लेषण गरेका छौँ। चन्द्र कुण्डली अनुसार सूर्यको यो गोचर मेष राशिलाई चतुर्थ स्थान वा मातृस्थानमा रहनेछ। तपाईको कुण्डलीमा सूर्य पञ्चमको मालिक भई चतुर्थ स्थानमा बसेर केन्द्र त्रिकोण राजयोगको सृजना समेत गरेको छ। यसले तपाईलाई धेरै कुरामा सफलता र फाइदा दिनेछ। तर चतुर्थ स्थानको यो सूर्यले तपाईको माताजीको स्वास्थ्यमा भने गम्भीर समस्या ल्याउन सक्छ। परिवारमा केही मतभेदको अवस्था अथवा मनमुटावको अवस्था ल्याउन सक्छ। साझेदारी व्यवसाय गर्नुभएको छ भने त्यसमा पनि अलिकति क्षति र मनमुटावहरू हुन सक्छन्। पूर्ण रूपले विश्वास गरेका मित्रहरूबाट धोकाको वातावरण बन्न सक्छ। तर विद्यार्थी, राजनीतिज्ञ, जागिरदार, गृहिणी, व्यापारी वर्गको लागि भने उल्लेख्य रूपले प्रगति, प्रमोसन, धनलाभ तथा आनन्द प्राप्त हुनेछ। यो समयमा अनैतिक कार्य भने नगर्नुहोला अथवा कर्म राम्रो गर्नुहोला, किनकि सूर्यलाई शनिको दृष्टि पनि परेको छ। त्यसकारण कर्म राम्रो गर्नु भएन भने अशुभ फल प्राप्त हुनेछ। समग्रमा मेष राशिलाई यो गोचरले उल्लेख्य फाइदा दिनेछ। वृष राशि। वृष राशि हुने तपाईको लागि यो गोचर सुखस्थान वा मातृस्थानको स्वामी भएर पराक्रम भाव यानि कि भातृस्थानमा रहनेछ। यो गोचरले तपाईलाई व्यापार, व्यवसाय, नोकरी, उद्योग धन्दा, विद्यार्थी आदि हरेक वर्गमा पराक्रम बढाउनेछ, मेहनत गराउनेछ र फाइदा पनि त्यत्तिकै मात्रामा दिनेछ। तर आफ्ना भाइ बहिनीको लागि भने यो गोचरले कष्ट दिनेछ। धर्ममा बाधा उत्पन्न हुन सक्छ, धार्मिक कार्यहरूमा रुकावट हुन सक्छ, बाधा हुन सक्छ। पिताजीसँग मनमुटावको स्थिति बन्न सक्छ। आफूभन्दा ठुला बडाको आदर सम्मान गर्दै सावधान भएर अगाडि बढ्नुहोला। तपाईले श्रावण महिनाभरि भगवान सूर्यदेवलाई अर्घ्य दिने र ओम घृणि सूर्याय नमः यो मन्त्रको जप नियमित रूपले गर्नुभएमा शुभ फल प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशि हुने तपाईको लागि यो गोचर पराक्रम भावको स्वामी भएर धनभावमा रहेको छ। सूर्यदेवको धनभावमा गोचरलाई निकै सावधान हुनुपर्ने बताइन्छ भने त्यसमाथि पनि शनिको दृष्टि समेत रहेकोले तपाईले सर्वप्रथम आफ्नो बोलीमा नियन्त्रण राख्नुपर्ने हुन्छ। तपाईको आँखामा समस्या आउन सक्छ, विशेष गरेर दाहिने आँखामा। कुटुम्बहरूसँग मनमुटावको स्थिति सृजना हुन सक्छ। पैतृक सम्पत्तिमा विवाद उत्पन्न हुन सक्छ। अनावश्यक रूपमा धन खर्च हुन सक्छ। विद्यार्थीको लागि यो गोचरले राम्रो फल प्रदान गर्नेछ भने दम्पतिको लागि भने कष्टकारक मानिन्छ। समग्रमा तपाईले यो महिनामा आफ्नो स्वास्थ्यमा पूर्ण रूपले ख्याल गर्दै बोलीमा नियन्त्रण राखी अघि बढ्नुहोला। प्रत्येक दिन सूर्यदेवको बिहानको समयमा अर्घ दिने, ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्ने तथा तपाईले नियमित रूपले यो जुन श्रावणको महिना छ शनिदेवको पनि विशेष आराधना गर्नुभएमा उल्लेख्य सफलता तथा शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुने तपाईको लागि यो गोचर धनभावको मालिक भएर तपाईकै राशिमा यानि कि चन्द्रमाको राशिमा लग्न स्थानमा रहेको छ। यो फल तपाईको चन्द्र राशि वा राशि कुण्डलीको आधारमा मैले भन्दैछु। तपाईलाई सूर्यको यो गोचरले अरूको मद्दत गर्नको लागि आफूलाई नै लुटाइदिने खालको या भनौं भावनामा धेरै बगाइदिने खालको योग बनाइदिनेछ। साथसाथै अहंकार र रिसलाई समेत बढावा दिनेछ। यसमा सप्तम स्थानबाट शनिको दृष्टि पनि पूर्ण रूपले परेको कारणले गर्दा तपाईको परिवार वा दम्पतिमा मनमुटावको स्थिति उत्पन्न हुनेछ, शरीरमा बाधा हुनेछ, रोगको वृद्धि हुन सक्छ, नशा, प्रेसर, आँखा तथा शिर सम्बन्धी अथवा टाउको दुख्ने समस्या आदि समेत गराउने देखिएको छ। राजनैतिक, व्यापारिक तथा विद्यार्थी वर्गको लागि यो गोचर प्रगति पथमा लैजाने खालको छ। तर यदि साझेदारी व्यवसाय गर्नुभएको छ भने पार्टनरसँग वाद विवादको स्थिति बन्न सक्छ, सावधान रहनुहोला। विशेष गरेर यो महिना आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्ने खालको रहेको छ। तपाईले यो महिना सूर्यको कृपा प्राप्तिको लागि आदित्य हृदय स्तोत्रको पाठ, सूर्यदेवको मन्त्र ओम घृणी सूर्याय नमः यो मन्त्रको जप तथा दैनिक सूर्यदेवलाई अर्घ्य दिनुभएमा शुभ फलमा वृद्धि हुनेछ। सिंह राशि। सिंह राशि हुने तपाईको लागि यो गोचर तपाईको राशिको मालिक भएर व्यय भाव वा द्वादश स्थानमा रहेको छ। तपाईले हरेक क्षेत्रमा सावधान रहनुपर्ने देखिएको छ। स्वास्थ्यको कारणले धन खर्च गराउने, आँखा, शिर तथा मुटुसँग सम्बन्धित बिरामी हुनुहुन्छ यदि भने एकदमै धेरै ख्याल राख्नुहोला। यो अवधिमा मुद्दा, मामिला, झन्झट, अपजस तथा परिवारमा विवादको स्थिति समेत बन्न सक्छ। श्रीमान श्रीमतीमा विवाद, पार्टनर साझेदारहरूसँग विवाद, राजनीतिमा बाधा, व्यापारिक वर्गमा पनि व्यापारमा न्यूनता, विद्यार्थीमा असफलता आदि देखा परेको छ। तपाईले यो महिना सूर्यको कृपा प्राप्तिको लागि आदित्य हृदय स्तोत्रको पाठ, सूर्यदेवको लागि मन्त्र ओम घृणी सूर्याय नमः यो मन्त्रको जप तथा दैनिक सूर्यदेवलाई अर्घ्य दिनुभएमा शुभ फलमा वृद्धि हुनेछ। अब पालो कन्या राशिको। कन्या राशि हुने तपाईको लागि यो गोचर व्ययस भावको मालिक भएर लाभेश भावमा यानि कि एकादश स्थानमा रहेको छ, जसको कारण तपाईलाई धेरै कुरामा सफलता प्राप्त गर्ने क्षमतामा वृद्धि गराउनेछ। व्यापारी हुनुहुन्छ भने अत्यन्तै राम्रो लाभ गर्न सक्नुहुनेछ। विदेश जाने सोचमा यदि तपाई रहनु भएको छ भने सफल हुनुहुनेछ निश्चित रूपले, तर धेरै कुरामा सावधान भनी रहनुपर्ने पनि देखिएको छ। अनावश्यक खर्चमा नियन्त्रण गर्नुपर्नेछ। आँखाको बिमारी बन्न सक्छ। मुटु रोगी हुनुहुन्छ भने अत्यन्तै ख्याल राख्नुहोला। यदि गर्भवती हुनुहुन्छ भने गर्भ खेर जान पनि सक्छ, सावधान रहनुहोला। दम्पतिमा मनमुटावको स्थिति बन्न सक्छ। विद्यार्थीको लागि अत्यन्तै मिहिनेतको खाँचो पर्छ। यद्यपि सन्तोषजनक नतिजा प्राप्त नहुन पनि सक्छ। आफ्नो बुद्धिले नयाँ कामको थालनी गर्दा विचार पुर्याउनुहोला। समग्रमा कन्या राशिवाला तपाईलाई यो गोचरले फाइदा नै दिनेछ, तर श्रावणको शनिबार विशेष उपाय गर्नुहोला। आदित्य हृदय स्तोत्रको पाठ, श्री सूर्यदेवको मन्त्र ओम घृणी सूर्याय नमः यो मन्त्रको जप तथा दैनिक सूर्यदेवलाई अर्घ्य दिनुभएमा शुभ फलमा वृद्धि हुनेछ। तुला राशि। तुला राशि हुने तपाईको लागि यो गोचर लाभेश भएर दशम स्थानमा रहेको छ, जसको कारण आत्मविश्वास बढ्नेछ, आत्मबल बढ्नेछ, नोकरीमा पदोन्नति हुनेछ, सामाजिक मान सम्मानमा वृद्धि हुनेछ, ठूला ठूला कार्यहरू सम्पन्न हुनेछन्, सबैको सहयोग प्राप्त हुनेछ। व्यापारिक वर्गलाई अत्यन्तै फाइदा रहेको छ। विद्यार्थी वर्गले भने बढी मेहनत गर्नुपर्ने, जागिरदारहरूको लागि पदोन्नतिको सम्भावना छ, प्रमोसनको सम्भावना छ, नयाँ काम सुरु हुन सक्ने आदि उल्लेख्य सफलता प्राप्त हुने योग बनेको छ भने तपाईले माता पिताको स्वास्थ्यमा भने विशेष ख्याल राख्नुपर्ने हुन्छ। समग्रमा तुला राशिको लागि यो गोचरले हरेक क्षेत्रमा प्रगति नै प्रगति ल्याउनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईको लागि यो गोचर दशमेश भएर भाग्य भावमा रहेको छ, जसको कारण तपाईको भाग्य चम्कनेछ। नोकरीमा पदोन्नति हुनेछ, वैदेशिक धनागम हुनेछ, बेरोजगार हुनुहुन्छ भने रोजगारको अवसर प्राप्त हुनेछ, व्यापारीको लागि अत्यन्तै फाइदाजनक रहनेछ। राजनैतिक व्यक्तित्वको लागि उच्च पद सम्मान प्राप्त हुने योग छ। विद्यार्थीको लागि सफलता प्राप्त हुने योग बनेको छ। तपाईले पिताजी र भाइ बहिनीको स्वास्थ्यमा भने विशेष ख्याल पुर्याउनु पर्ने हुन्छ। समग्रमा भन्नुपर्दा तपाईलाई यो गोचरले भाग्योदय गराउनेछ, तर भाग्यमा छ भनेर डोकामा दुध अडिँदैन भने चाहिँ तपाईले मेहनत र असल कर्म अनुसार अगाडि बढ्नुपर्नेछ। भाग्य तपाईको साथमा नै रहनेछ। धनु राशि।
धनुराशि हुनेहरूको लागि सूर्यको यो गोचर नवमेश भएर अष्टम भावमा रहेको छ। हुन त सूर्यलाई अष्टमको दोष लाग्दैन भनिन्छ, यद्यपि तपाईलाई दुख, बिमार, दुर्घटना आदिको भइरहन सक्छ। कामकाजमा विलम्बता, अनावश्यक धन खर्च हुने, पद प्रतिष्ठामा केही आँच आउन सक्ने, कुल कुटुम्बसँग मतभेदको अवस्था सिर्जना हुन सक्ने, पिताजीको स्वास्थ्यमा नकारात्मक स्थिति उत्पन्न हुन सक्ने, घाँटी तथा आँखामा समस्या आउन सक्ने आदि अवस्थाको सिर्जना हुन सक्छ। त्यसकारण हरेक पक्षमा सावधान रहेर अगाडि बढ्नुपर्नेछ। तपाईले यो महिना सूर्यको कृपा प्राप्तिको लागि आदित्य हृदय स्तोत्रको पाठ, सूर्यदेवको मन्त्र ओम घृणि सूर्याय नमः यो मन्त्रको जप तथा दैनिक सूर्यदेवलाई अर्घ्य दिनुभएमा शुभ फलमा वृद्धि हुनेछ। साथै तपाईले पनि शनिदेवको उपासना गर्नुभएमा अवश्य फलमा वृद्धि हुनेछ, शुभ फलदायक रहनेछ। त्यस्तै गरेर अर्को राशि मकर राशि। मकर राशि हुनेहरूको लागि सूर्यको यो गोचर अष्टमेश भएर सप्तम भावमा रहेको छ। साथै शनिदेवले लग्नबाट पूर्ण दृष्टि दिएको अवस्था समेत रहेको छ। यस्तोमा तपाईले हरेक क्षेत्रमा धेरै सावधानी अपनाउनु पर्ने देखिन्छ। सबैभन्दा बढी सावधान हुनुपर्ने भनेको श्रीमान श्रीमतीको विवाद, पारिवारिक कलह, दम्पतिको स्वास्थ्यमा समस्या, आफ्नो स्वास्थ्यमा समेत समस्या, कुटुम्ब पक्षसँग झगडा वा वाद विवादको स्थिति तथा पारिवारिक वा गृहस्थ जीवनमा सुखमा कमी आदि समस्याहरूले सताउनेछन्। तपाईको मनोबल घट्न जानेछ, मनमा नकारात्मक भावहरू आउनेछन्, जसले गर्दा चौतर्फी क्षेत्रमा रुकावटको स्थिति देखा पर्न सक्छ। त्यसकारण मकर राशि हुने तपाईले यो महिना सूर्यको कृपा प्राप्तिको लागि आदित्य हृदय स्तोत्रको पाठ गर्ने, श्री सूर्यदेवको मन्त्र ओम घृणि सूर्याय नमः यो मन्त्रको जप गर्ने तथा दैनिक रूपले श्री सूर्यदेव भुवनभाश्करलाई अर्घ्य दिनुभएमा शुभ फलमा वृद्धि हुनेछ। साथै शनिदेवको उपासना पनि तपाईको लागि श्रेयस्कर रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि सूर्यको यो गोचर सप्तमेश भएर षष्ठम भावमा रहेको छ। यो गोचरले तपाईको दम्पतिमा पारिवारिक तनावको स्थिति ल्याउनेछ। अनावश्यक ठाउँमा अचानक धन हानि हुन सक्छ। मावली पक्षसँग मनमुटाव वा सम्बन्धमा दरार आउन सक्छ। गरिरहेको काममा रुकावट आउन सक्छ। प्रेममा धोका हुनेछ। विद्यार्थीको लागि कष्टको वातावरण आइपर्नेछ। व्यापारीहरूको लागि व्यापार हानिको अवस्था छ। नयाँ लगानी गर्नेहरूका लागि असफलता हात पर्न सक्छ। धनमालहरू हराउन, चोरी हुन सक्छ। यस्तै गरेर अन्य नकारात्मक भावहरूलाई बढी मात्रामा उजागर गर्न खोजेको देखिन्छ। त्यसको अलावा यो गोचरले तपाईको साहसमा भने वृद्धि गराइ नै रहनेछ। शत्रुसँग विजय प्राप्त हुने योग छ। मुद्दा मामिला आदि छन् भने तपाईको यो समयमा अवश्य जित हुनेछ। तपाईले यो महिना सूर्यको कृपा प्राप्तिको लागि सूर्य उपासना, सूर्यदेवको मन्त्र ओम घृणि सूर्याय नमः यो मन्त्रको जप तथा दैनिक सूर्यदेवलाई अर्घ्य दिनुभएमा शुभ फलमा वृद्धि हुनेछ। साथै अडेया शनि समेत चलेको हुनाले शनिदेवको समेत दान, जप, अनुष्ठान तथा आराधना गर्नुहोला। अन्तिममा मीन राशि। मीन राशि हुनेहरूका लागि सूर्यदेवको यो गोचर षष्ठेश भएर पञ्चम भावमा रहेको छ। यसले तपाईको प्रेम सम्बन्धमा दरार ल्याउनेछ। विद्यार्थीहरूको लागि पढाइमा समस्या, गर्भवतीको लागि गर्भ खेर जान सक्छ। अनावश्यक रूपमा धन हानि हुन सक्छ। सन्तान पक्षबाट असन्तोष रहनेछ। त्यति सन्तोष गर्ने वातावरण आउन सक्दैन। आफ्नो बुद्धिले गरेका काममा केही सफलता प्राप्त हुन भने सक्छन्। साझेदारी व्यवसायमा भने समस्या आइपर्छ। राजनैतिक वर्गको लागि भने उच्च सम्मान, पद प्रतिष्ठा प्राप्त हुन सक्छ। यदि तपाई राजनीतिज्ञ हुनुहुन्छ भने तपाईले पद प्रतिष्ठा प्राप्त गर्ने बेला यो श्रावण महिनामा आएको छ। शिक्षक वर्गको लागि पनि अत्यन्तै राम्रो समय रहेको छ। पिताजीको सल्लाह लिएर तपाईले काम गरेमा सफलता प्राप्त हुन सक्छ। यो सबैको लागि तपाईले यो महिना भगवान सूर्यदेवको कृपा प्राप्तिको लागि सूर्य उपासना, सूर्यदेवको मन्त्र ओम घृणि सूर्याय नमः यो मन्त्रको जप, दैनिक रूपले श्री सूर्यदेवलाई अर्घ्य दिनुभएमा शुभ फलमा वृद्धि हुनेछ। दर्शकवृन्द, मैले तपाईहरूलाई जस जसलाई गोचरमा नराम्रो खालको समय आएको छ भनेर सुनाई। तपाईहरूलाई साउनको महिना भाग्यको दैलो उगार्न सक्ने क्षमता पनि श्रावण महिनाले लिएर आएको छ। यो साउनको महिना शिवमय बनाउनुहोस्। भगवान भोलेनाथलाई धुमधामले आफ्नो घरमा स्वागत गर्दै यो महिना तपाईले शिवजीको व्रत, रुद्राभिषेक, महामृत्युञ्जयको पाठ आदि गर्नाले जीवनमा आइपरेका सबै खाले बाधा व्यवधानहरू नाश भएर जानेछन्। साथै सकारात्मक सोचका साथ असल कर्म गर्दै अघि बढ्नु भएमा सफलता पनि निश्चित हात पर्नेछ। दर्शकवृन्द, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, फलो तथा कमेन्ट गर्न नभुल्नुहोला।
साथै यस्तै अन्य ज्ञानवर्धक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईको महिना सुखमय बितोस्। जय श्री कृष्ण। प्रणाम।